नमस्ते फ्रम पोखरा छोरेपाटन डेभिड फल। अहिले म यो डेभिड फलमा छु र यतापट्टि गुप्तेश्वर महादेव रहेको छ भने अर्कोपट्टिको साइडमा डेभिड फल रहेको छ। आज हामी पोखराको यो छोरेपाटनको डेभिड फलबाट क्रिस्ती पौवेगौडे हुँदै स्याङ्जाको बाढ खोलासम्म पुग्नेछौँ। यो वैकल्पिक सडक हुँदै यो अगाडिको सिद्धार्थ राजमार्ग अन्तर्गतको सडक खण्ड हो। हामी आज सिद्धार्थ राजमार्गतिरबाट नगइकन यही डेभिड फलभन्दा केही अगाडिपट्टि रहेको यो क्रिस्ती जाने सडक हुँदै पौवेगौडे र स्याङ्जाको बाढ खोला पुग्नेछौँ। यताबाट सर्टकट हुन्छ। यो वैकल्पिक सडक हुँदै हामीलाई जानको लागि जम्मा 26 किलोमिटर रहेको छ भने लगभग हामीलाई 1 घन्टा लाग्छ। सिद्धार्थ राजमार्ग हुँदै भालुपहाड र स्याङ्जाको बाढ खोला निस्किनको लागि त्यताबाट 33 किलोमिटर रहेको छ, 1.5 घन्टा लाग्छ होइन टाइम। सिद्धार्थ राजमार्ग हुँदै जाँदाखेरि अलि लामो पर्छ उताबाट।
यहाँ अगाडिपट्टि एउटा गेट रहेको छ, यो बेलगारीको गेट। बेलगारीको गेटबाट हामी माथितिर होइन, यता तलतिर लाग्नुपर्छ होइन।
अहिले हामी यो ओह्रालोभन्दा तलपट्टि रहेको यो फुर्से खोलाको सानो बजारमा आइपुगेका छौँ। पहिला त धेरै वर्ष पहिला यहाँ सबै पुराना घरहरू थिए, यहाँ पनि पुरानो घर थियो। अहिले त सबै नयाँ कङ्क्रिट घरहरू बनेछन्। यो फुर्से खोलाको पुल धेरै वर्ष पहिला यहाँ पुल थिएन। पुल नहुँदाखेरि बर्खाको बेला एकदमै गाह्रो हुने गर्थ्यो होइन, विशेष गरेर। अब पुल बनिसकेपछि एकदमै सहज भयो। यतापट्टि तोरी बारी रहेछ होइन यहाँनिर। अनि यो सडक सिङ्गल लेनको रहेको छ होइन, अब धेरै ठुलो सडक रहेको छैन, तर यहाँ सवारी साधनहरूको त्यति धेरै चाप हुँदैन होइन, एकदमै सजिलै होइन यात्रा गर्न सकिन्छ यो सडक भएर। र अगाडिपट्टि अब दुईवटा सडक आउँछन् होइन, बाटो आउँछ। तपाईँहरू राइटतिर लाग्नुभयो भने मट्टीखान भ्यू पोइन्ट पुग्नुहुन्छ। यताबाट मट्टीखानसम्म जानको लागि पनि सडक पक्की छ। अब हामी लेफ्टतिर लाग्छौँ होइन। लेफ्टतिर लाग्यो भने यो क्रिस्ती पौवेगौडे हुँदै स्याङ्जाको बाढ खोलासम्म पुग्ने यो सडक हो। अब यताबाट पनि उहाँ माथि गएर दोपरेबाट फेरि तपाईँहरू निर्मल पोखरी, भरत पोखरी हुँदै बागमारा निस्केर कोत्रे, उता तनहुँको कोत्रे निस्किन पनि सक्नुहुन्छ यो सडक हुँदै।
यो क्रिस्ती जाने बाटोको यो खोलानेर पहिला पुल थिएन, बर्खाको बेला एकदमै दुःख हुन्थ्यो। एकदमै ठुलो खोला आउँदा त यहाँबाट गाडीहरू पास भएर यता गाउँतिर जान नै सक्दैन थियो। अहिले यहाँ निर्माण सुरु गरिएको रहेछ होइन, पुल बनाउन। त्यता माथिपट्टि एउटा पुल देख्नुभएको छ नि, त्यो पुलबाट नै मोटरसाइकल स्कुटीहरू जाने गर्थे होइन। यहाँनिर अहिले पुल बनाउने काम भइराखेको छ, हामी यतापट्टि देख्न सक्छौँ होइन। अब यो बनिसकेपछि यता गाउँ जानको लागि निकै सहज सजिलो हुनेछ। आज मौसम सफा छ। यतापट्टि हामी देख्न सक्छौँ हिमालयको दृश्य एकदमै राम्रो देखिएको। अहिले हामी यो बयलीको डाँडामा आइपुगेका छौँ। यतापट्टि हामी देख्न सक्छौँ बयलीमा रहेको मनोकामनाको मन्दिर र यहाँबाट चाहिँ एकदमै सुन्दर दृश्यहरू पनि देखिन्छ यतापट्टि हिमालको भने। यो बयलीमा पोखराको सबैभन्दा बढी सुन्तला फल्ने ठाउँ हो। यो डाँडाबाट चाहिँ पोखराको एकदमै सुन्दर भव्य दृश्य देखिँदो रहेछ। यहाँबाट ऊ पारिपट्टि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल देखिएको छ। यतापट्टि पोखराको यो पहिलाको पुरानो विमानस्थल देखिएको छ भने अगाडिपट्टि अन्नपूर्ण, माछापुच्छ्रे, यतापट्टि रेन्जका हिमालहरू देखिएका छन्, एकदमै सुन्दर भने यो पोखरा भ्याली भयो। अगाडिपट्टि शान्ति स्तूपा देखिएको छ, पारी उहाँ टाढा पुङ्दीकोटको विशाल महादेवको मूर्ति देखिएको छ भने यो बयली डाँडाको यहाँ तलपट्टि पिकनिक स्पोट रहेको छ। ऊ तलपट्टि फुर्से खोला पनि देखिएको छ। दोपरेमा आइपुगेका छौँ। यो दोपरे हो। दोपरेको यो चोकबाट हामी उतातिर लाग्यौँ भने भरत पोखरी, निर्मल पोखरी हुँदै बागमारा, तनहुँको कोत्रेमा निस्किन्छौँ होइन, यतातिरको सडक हुँदै। यो दोपरेबाट अब हामी चाहिँ यता क्रिस्तीतिर लाग्छौँ होइन। यो सडक हुँदै हामी पौवेगौडे अनि स्याङ्जाको बाढ खोला पुग्छौँ। आज हामी यही सडक हुँदै स्याङ्जाको बाढ खोला पुग्नेछौँ। यो दोपरेबाट यतापट्टि यस्तो दृश्य देखिन्छ होइन। अब यो दोपरे बयली होइन, पोखराको धेरै सुन्तला फल्ने ठाउँ। हामी यतातिर सुन्तलाहरू देख्न सक्छौँ होइन। यहाँ बिक्रीको लागि सुन्तलाहरू राखिएको छ। अहिले सुन्तला यो दोपरेमा पनि 150देखि 180 रुपियाँसम्म रहेछ होइन। यहाँनिर देख्न सक्छौँ हामी सुन्तला।
यो 150।
त्यो
यो 100 हो, 120।
कति सानो सानो हो त नि अहिले त सुन्तला।
अब सुन्तला सकिन लाग्यो त्यही।
मेरो त घर काउँ डाँडा हो।
ए
हिजो यहाँ सप्ताहमा आएको क्रिस्ती नाच्ने चौरमा।
हजुर।
दोपहरको सुन्तला गुलियो छ।
गुलियो छ।
100 रुपियाँ किलो, 150, 120। गणेश कार्की, काउँ डाँडा धर्रनिर घर, मुडुला कार्की।
यो क्रिस्तीको नाच्ने चौरमा हामी आइपुगेका छौँ। यतापट्टि अगाडि नाच्ने चौरमा यहाँनिर चाहिँ एकदमै सुन्दर गेट बनाइएको छ होइन। यतापट्टि तलपट्टि स्कुल रहेको छ। अब हामी तल जाँदैछौँ। पहिला चाहिँ यही गेटबाट तल हिँडेर जाने बाटो थियो होइन। अहिले चाहिँ यताबाट मोटर बाटो बनेपछि हामी गाउँको बिचबाट जाँदैनौँ, यतापट्टिबाट जान्छौँ होइन। यता पारीको क्रिस्ती गाउँबाट अहिले हामी यो कुँवर गाउँमा आइपुगेका छौँ। यहाँनिर चौतारा रहेको छ यतापट्टि, अनि त्यतापट्टि एउटा दोकान रहेको रहेछ। यहाँसम्म हामी आइपुग्दाखेरि सडक एकदमै राम्रो रहेको छ होइन। अब हामी कुँवर गाउँबाट अगाडितिर जाँदैछौँ। अब यहाँबाट हेरौँ कस्तो देखिन्छ होइन, एउटा ड्रोन सट। बक्रेक गाउँमा आइपुगेका छौँ। बक्रेकमा यहाँनिर दोकानहरू छ, यतापट्टि चौतारा भयो, यता माथिपट्टि स्कुल रहेको छ। यो बक्रेक गाउँ सुरौदी खोलाको माथिपट्टि रहेको छ। अब हामी बक्रेक गाउँबाट अगाडि सुरौदी खोलाको किनारै किनार हुँदै पौवे गौडे निस्किँदैछौँ। पौवे गौडे 5 मा रहेको यो थुम्काको चौतारामा आइपुगेका छौँ हामी। यो थुम्काको चौतारा भयो। एकदमै सुन्दर दृश्यहरू यहाँबाट चाहिँ हामीले अवलोकन गर्न सक्छौँ होइन। यो थुम्काको चौताराबाट यतापट्टि थोरै हिमालहरू पनि देखिएको छ भने हामी आएको तलपट्टिको सडक देखिएको छ। तलपट्टि यो बाटोको छेउमै पर्ने पुराना घरहरू यहाँनिर रहेका छन् होइन। सानो छ बाटो चाहिँ, यो सिङ्गल लाइनको सडक हो। यतापट्टि चाहिँ ढाब खेतहरू छ होइन, खेतमा सबै मोलहरू राखिएको छ। अहिले त सबै ठाउँहरूमा ढलान घरहरू बनिसकेका छन् होइन। अनि यो सडक हुँदै पोखरा जान, पोखराबाट यो सडक हुँदै बाडखोला स्याङ्जाको सिद्धार्थ राजमार्गसँग जोडिनको लागि एकदमै सजिलो होइन, एकदमै सर्टकट रहेको छ। यो पौवे गौडेबाट बाडखोला बजारसम्म निस्किनको लागि जम्मा 9 किलोमिटर रहेको छ। यो पौवे गौडेमा यहाँनिर यो फाँट, यो खेतमा चाहिँ यस्तो राम्रो आलु मुला हेर्नु कति राम्रो खेती हुँदो रहेछ क्या यहाँनिर, यस्तो राम्रो छ। अनि यहाँनिर चाहिँ ढलान गरेर माथि यतापट्टिको गाउँ छ नि, यहाँसम्म जानको लागि यस्तो राम्रो बाटो बनाइएको रहेछ। पौवे गौडेको यो खोलामा अहिले पुल निर्माणको काम भइराखेको छ। तलपट्टि जगहरू बनाउने काम हामी देख्न सक्छौँ यहाँनिर भइराखेको छ भने उतापट्टिको जग बनाइसकिएको रहेछ। त्यसैले यहाँनिर चाहिँ सडक यतापट्टिबाट बनाइएको।
गौडेको ठाडो खोलानेर पुल बनाउन लागेको छ। त्यहाँबाट अब यस्तो साँगुरो सडक रहेछ, त्यो पनि फेरि एकदमै कच्ची के पुरानो पिच त रहेछ, पिच सबै टोड्का टोड्का परेर खत्तम भएको छ होइन। अनि पोलहरू पनि यो सडकको छेउमा यस्तो अवस्थामा रहेको छ। यता माथिपट्टि पनि हामी देख्न सक्छौँ होइन। सडक त अहिले यहाँनिर त पुरानो पिच गइसकेको छ भने सडक एकदमै खत्तम रहेछ होइन। यसको कारणले गर्दा खाल्टाखुल्टी भएर यो सडकमा आउन जानको लागि निकै गाह्रो हुन्छ होइन। अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ होइन, सडकको छेउछेउमै पुराना घरहरूदेखि लिएर नयाँ घरहरू पनि यसरी सडकलाई नै छुवाएर बनाइएको रहेछ। पुतली बजार नगरपालिकाको पौवे गौडे हो। नगरपालिकाभित्र पनि साँगुरो सडक अनि त्यही सडक छेउमै एकदमै जोडेर बनाएका घर, जसको कारणले गर्दाखेरि अब आउने दिनहरूमा सडकलाई विस्तार गर्न, यसको स्तर उन्नति गर्नको लागि निकै कठिन हुन्छ होइन। यहाँनिर चाहिँ शीतल माध्यमिक विद्यालय रहेछ यो पौवे गौडेमा, यस्तो रहेको छ होइन। यतापट्टि अहिले हामी देख्न सक्छौँ यो पुतली बजार नगरपालिका 5 पौवे गौडे स्याङ्जाको यो स्कुल हो। यतापट्टि सरस्वती मन्दिर रहेको रहेछ। अब यहाँबाट त सडक त होइन एकदमै कठिन छ।
अहिले हामी स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकामा पर्ने यो बाडखोलाको नयाँ बजारमा छौँ। यो सडक खण्ड बाडखोला, पौवे गौडे, टक्सार, दुलेगौडा सडक हो र यो सडक हुँदै हामी यता दुलेगौडा, कोत्रे यतातिर पनि निस्किन सक्छौँ र हामी चाहिँ पौवे गौडेबाट यहाँसम्म आइपुगेका छौँ होइन, यो नयाँ बजारसम्म। अब पौवे गौडेको बजार क्षेत्रभित्र त्यतापट्टि चाहिँ कच्ची नै रहेको छ होइन, खतम बाटो रहेको छ। त्यसपछि चाहिँ सेल्फी डाँडाबाट तल त्यो ओह्रालोसम्म पकिरहेको छ होइन, राम्रो सडक रहेको छ। त्यसपछि नयाँ बजार चोकसम्म सबै सडक खाल्टाखुल्टी परेको, पुरानो सडक सबै गइसकेको छ, त्यस्तो सडक रहेको छ। यो नयाँ बजारमा आइपुगेपछि भने यहाँनिर हामी देख्न सक्छौँ टुल्यानको सडक राम्रो रहेको छ। अहिले हामी स्याङ्जाको पुतली बजार नगरपालिकामा पर्ने यो बाडखोलामा आइपुगेका छौँ। हामीलाई यहाँसम्म आउनको लागि जम्मा 1 घन्टा लाग्यो। हामी बस्दै बस्दै आएका छौँ। सडक साँघुरो भए पनि खुल्ला सडक भएकोले सजिलैसँग आउन सकिन्छ होइन। कोही कोही ठाउँहरूमा मात्र कच्ची हो, नत्र सबै सडक राम्रो छ भन्दा पनि हुन्छ, सिङ्गल ल्यानको सडक भए पनि। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ।